ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई हार्दिक नमन र हार्दिक स्वागत छ। आज मैले 2024 अगस्ट महिना मकर राशिको भविष्यवाणी वास्तविक रियल जीवन लिएर उपस्थित भएको छु। यहाँहरू जति पनि पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारहरू हामीलाई देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि मेरो हृदयकमबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू कुलपितृहरूले सदा रक्षा गरून्, कल्याण गरून्। र आजको वास्तविक रियलको बारे जीवनको बारेमा हामी चर्चा गर्दा मकर राशिका व्यक्तिलाई अगस्त महिना 1 तारिकबाट 30 तारिकसम्मको 30 दिनको अवधिभित्रमा यहाँहरूलाई निकै अनुकूल रहेको छ र तपाईको लागि धनको प्राप्ति हुनेछ। स्वास्थ्यमा अलिकति केयर गर्नुपर्नेछ, केही उन्नति र प्रगतिका योगहरू छन्। शनि द्वितीय भावमा रहेर वक्री रहनेछन्, यसले तपाईको लागि शुक्र जस्ता ग्रहले सुफलको वृद्धि गर्नेछन्। स्वास्थ्य अलिकति अप्ठ्यारो भए पनि खानपिनमा योगा, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्नुहोला, स्वास्थ्य बिगार्न सक्छ। आवश्यकता समाधानी अपनाउनु पर्नेछ। विद्यार्थीका लागि अनुकूल समय, उच्च शिक्षा प्राप्तिको योग छ। कार्यकुशलताका योगहरू छन्। क्षमता निर्माण गर्न सक्ने देखिन्छ। कडा परिश्रम गरेर अगाडि बढ्न सक्ने देखिन्छ। नहिचकिचाउनु होला, कडा परिश्रमद्वारा जारी रहनेछ, तपाईँ सफल बन्न सक्नुहुन्छ। प्रेमको सम्बन्धमा शुभ रहनेछ र बीचमा चाहिँ साझेदारी काम गर्दा राम्रो हुनेछ, तर कोद्रामा आवेशमा नआउनु होला, सम्बन्धका लागि हानिकारक बन्न सक्छ। त्यसैले समाधानीपूर्वक गरेर अगाडि बढ्नुहोस्। जीवनमा विभिन्न शब्दहरू एक अर्कालाई राखेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईँको लागि विवाहितहरूका लागि यो महिना राम्रो रहनेछ। यो महिनाको हिसाबले केही कमजोर अवस्था, केही बाधाहरू, अवरोधहरू, केही वाद विवादहरू आउन सक्ने सम्भावना पनि देखिन्छन्। सूर्य जस्ता ग्रहले सप्तम भावमा रहँदाखेरि अहङ्कार र द्वन्द्व, वाद विवादको सिर्जना गर्न सक्ने देखिन्छ र केही उतार चढाव आउन सक्छ। यो महिनाको अन्तिमको सातामा सुधारको स्थितिको योग छ, परिवर्तनको योग छ। जीवनमा केही जागिर परिवर्तन, व्यापार परिवर्तन, नयाँ ठाउँको कार्यक्षेत्रबाट लाभहरू, सरकारी क्षेत्रबाट लाभहरू, उन्नति प्रगतिका सिलसिलामा सुख शान्ति समृद्धिको योगहरू विभिन्न जीवनमा देखिएका छन् र आम्दानीको स्रोतहरू बढ्नेछ। चिन्ता लिनुपर्ने अवस्था देखिँदैन। धेरै मनपर्ने कामहरू गरेर अगाडि बढ्न सक्ने योगहरू छन् र वास्तविक अब रियल जीवनको बारेमा कुरा गर्नेछौँ। फेरि पनि भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। जय श्री राम, जय श्री हनुमान। अब मैले अर्को विशेष गरेर समग्रमा सम्पूर्ण भविष्यवाणी चर्चा गर्नेछु। यदि तपाईँ मकर राशिको हुनुहुन्छ भने मकर राशिका व्यक्तिलाई करियरको दृष्टिकोणबाट केही उतार चढावले भरिने महिना न हो, तर तपाईँले बुद्धिको प्रयोग गरेर काम गर्दा, धैर्यता धारण गर्दाखेरि धेरै उन्नति, प्रगति, पोलिटिक्स, राजनीति, सामाजिक संस्था, देश विदेश, देशका प्रतिनिधि, जनताको प्रतिनिधिका व्यक्तित्वहरूको लागि राम्रो छ। शुक्र ग्रह महाराज आठौँ भावमा बुध ग्रहको साथमा उपस्थित रहँदाखेरि यो समयमा तपाईँको नवौँ आठौँ समयको मनमा, काममा, श्रममा अगाडि बढाउनेछ। पटक पटक तपाईँको लागि अलिकति समाधानीपूर्वकता अगाडि बढ्नुपर्नेछ। कामलाई आफूले प्राथमिकता दिनुपर्छ, अरूको भरोसा नगर्नुहोला। विरोधीबाट केही गलत कार्यहरू पर्खिरहेका हुन सक्छन्, तपाईँको लागि केही समय कुरिरहेका हुन सक्छन्, यसले अप्ठ्यारो पार्न सक्छ। उच्च अधिकारीबाट तपाईँको अगाडि प्रस्तुत गर्ने विभिन्न कारणहरू समस्या आउन सक्छन्। यसमा अत्यन्त धैर्यता र गोपनीयता तरिकाले काम गर्नुपर्ने देखिन्छ। सुधार अवश्य नै हुनेछ। तपाईँको केही समयको लागि सदुपयोग गरेर अगाडि बढ्नुपर्छ। 25 अगस्त 2024 को शुक्र ग्रह तपाईँको नवम भावमा प्रवेश गर्दा अत्यन्त लाभ र उन्नति, प्रगति, धर्म, कर्म, तीर्थ यात्रा, विभिन्न कामका सिलसिलामा यात्राहरू, तपाईँको जागिर परिवर्तन, काममा परिवर्तन, धेरै कुराको प्राप्ति गर्न सक्नुहुन्छ। स्थिति परिवर्तन हुनेछ। तपाईँले गर्नुभएको कार्यहरूमा स्थान स्थानान्तरितका योगहरू रहेका छन्। अत्यन्त सराहनीय शक्तिको प्राप्ति हुनेछ। स्थानान्तरको योग छ। यो महिनाको द्वितीय भाव आत्तिनु पर्दैन, कुनै पनि कामलाई प्राथमिकता दिएर अगाडि बढ्न सक्ने देखिन्छ। अनुकूलको योगहरू छ। धेरै राम्रा राम्रा परिश्रमहरू फलको प्राप्ति गर्न सक्ने देखिन्छ। यसमा हामीले विशेष गरेर उन्नति, प्रगति, क्षमताको महत्त्वपूर्ण भूमिका निभाउन सक्नुहुन्छ। जागिर पेसामा आफूले गरिरहनुभएका कामबाट पनि तपाईँलाई प्रशंसा र पुरस्कार प्राप्ति भनेर आउन सक्छन्। तर गलत खोज्नेहरू, गलत राय खोज्नेहरू, गलत भावना खोज्नेहरू तपाईँका शत्रुहरूले पर्खिरहेका हुन सक्छन्। यहाँ विशेष गरेर गलत व्यक्तिको सम्बन्धमा जोगिएर अगाडि बढ्नु पर्यो। अर्को कुरा बुझ्नु पर्यो, महत्त्वपूर्ण भूमिका निभाउन सक्नुहुन्छ। पटक पटक तपाईँको लागि कुनै गल्ती नहोस् यसमा विचार गर्नु पर्यो। पहिलो भावको सूर्यले सरकारी क्षेत्रबाट विशेष लाभ, उन्नति, पोलिटिक्स, राजनीतिक क्षेत्रमा प्रवेश गर्नेहरूको लागि राम्रो फल दिनेछन्। यो महिनामा सफलता आउने देखिन्छ। केही समाधानी अलिकति अपनाउनु पर्नेछ, केही जोगिनु पर्नेछ, तपाईँको लागि केही कष्ट झेल्नु पर्नेछ। सन्तोषजनक कुरा गरेर व्यापारमा प्रगति गर्ने अवस्थाहरू देखिएका छन्। आर्थिकको बारेमा कुरा गर्दा यो समयमा देवगुरु बृहस्पति मङ्गल महाराज पाँचौँ भावमा बसेर तपाईँको 11औँ घरमा देवगुरु बृहस्पतिको कृपाले तपाईँलाई उन्नति, प्रगति, समृद्धि, सफलता, आनन्द प्रदानहरू, विभिन्न क्षेत्रमा सफल धनको वृद्धि, आम्दानीको वृद्धि, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, शुक्र बुध जस्ता ग्रहले तपाईँलाई खर्च गराए पनि धेरै ठाउँबाट लाभ हुनेछ। दोस्रो घरमा शनि महाराज वक्री हुँदाखेरि तपाईको निरन्तर धन बचतमा र वृद्धिमा पनि सफलता प्रदान गर्नेछन्, आशीर्वाद दिनेछन्। आर्थिक उन्नतिमा ठुलो समस्या आउने छैन, धनको ठुलो बचत छ, धन कमाउन सक्नुहुन्छ, करोडपति बन्न सक्नुहुन्छ। सानोतिनो कुरामा यस अवस्थामा तपाईको आर्थिक चुनौतीहरूलाई पार गर्न सक्ने र चुनौतीहरूलाई सजिलै पन्छाउन सक्ने, सजिलै पार गर्न सक्ने ठुलो करोडपति र अरबपतिका योगहरू विशेष रूपमा आर्थिक पक्षमा मकर राशिका व्यक्तिहरूलाई रहेको छ। स्वास्थ्यको बारेमा कुरा गरौँ। स्वास्थ्यको हिसाबले विशेष गरेर शनि देवता तपाईको महाराज द्वितीय घरमा विराजमान र वक्री हुँदाखेरि विशेष गरेर स्वास्थ्यमा ठुलो हानि नदेखिए पनि विशेष गरेर अलिकति मङ्गल पञ्चम घरको बृहस्पति पेटसँग सम्बन्धित ग्यास्ट्रिक आदि केही पेटका तन्त्रसँग सम्बन्धित समस्याहरू उत्पन्न हुन सक्छ। यसबाहेक मङ्गलको दृष्टि प्रति वक्री रहँदा शुक्र बुध अष्टौं भावमा हुँदा 16 अगस्त 2024बाट सूर्य महाराज यहाँ आउने हुनाले अनेक प्रकारका समस्याहरू यो अवधिमा स्वास्थ्यको समस्या ख्याल गर्नुपर्नेछ। राहु तेस्रो घरमा हुने भएका कारणले स्वास्थ्यप्रति अलिकति लापरवाही रहनुका साथसाथै सानोतिनो समस्याको व्यवस्थापन गर्न गाह्रो हुन सक्छ। यस कारणले गर्दा जोगिएर अगाडि बढ्नुहोला। पेटको समस्या नपरोस्, खानपिनमा ध्यान दिनुहोस्, ताजा फलफुल सब्जी तरकारीको सेवन गर्नुहोस्, राम्रो राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुन सक्ने देखिन्छ। अब प्रेम जीवनको बारेमा मैले चर्चा गर्दैछु। प्रेम जीवनको बारेमा यो महिनाको लागि निकै राम्रो छ। एकातिर देवगुरु बृहस्पति पाँचौं घरमा रहने भएका कारणले तपाईँको सम्बन्धलाई अगाडि बढाउने, तपाईँको एकाअर्काप्रति जिम्मेवारी बढाउने, एकाअर्काप्रति सम्मान बढाउने, एकातिर तपाईँको लागि जीवनमा एकाअर्काप्रतिको महत्त्वलाई बुझाउने, एकातिरको तपाईँको सहयोग गरेर जीवनमा पूर्ण गरिने देखिएका छन्। एक अर्काप्रतिको प्रेम भावहरू वृद्धि हुनेछन्, जसका कारणले प्रेमप्रतिको सद्भाव, स्वास्थ्यप्रति तपाईँको लागि मङ्गल ग्रहले गोचरले पनि तपाईँको लागि हतारमा कुनै पनि कार्य नगरी किन निर्णय लिएर अगाडि बढ्दाखेरि प्रेरणा पूर्णतः बलियो बनाइदिनेछन्। जो प्रेम विवाह गर्न चाहनुहुन्छ, प्रेमको जीवनमा बाँधिनु भएको छ, कुनै काम गर्न खोज्नुभएको छ, कुनै कार्य गर्न खोज्नुभएको छ, उहाँहरूका लागि निकै राम्रो हुनेछ। हतारमा कुनै निर्णय नलिनुहोला। आर्थिक उन्नति, प्रगति, प्रेम जीवनमा सुख शान्ति समृद्धि, प्रियजनसँगको सम्बन्धमा अत्यन्त उत्तम देखिन्छ। प्रेम जीवनमा मायापूर्वक अगाडि बढ्न सक्नुहुन्छ, खुसीका योगहरू छन्। षष्ठौँ घरमा देवगुरु बृहस्पति पाँचौँ घरमा एक्लै बसेर सम्बन्धलाई अझै परिपक्व बनाउनेछन्। विवाहितको बारेमा कुरा गर्दा यो महिनाको लागि लगभग तपाईँको सूर्य महाराज यहाँ बसेर तपाईँलाई उन्नति प्रगति जीवनमा अनेक प्रकारका कुराहरूबाट जोड दिनेछन्, किनकि यहाँ सुख शान्ति समृद्धि बुद्धि विवेक आदि देखाएर धनको वृद्धि गर्नेछन्। अगस्त महिना 2024 सूर्य तपाईँको आठौँ भावमा रहँदाखेरि शनिका कारणले गर्दा पनि यहाँ विभिन्न ससुराल पक्षबाट वैवाहिक जीवनमा बाँधिनुहरूको थोरै तनाव विषयहरू हुन सक्छ। सम्बन्धमा माया प्रेमहरूको वृद्धि हुनेछ। समाधानीपूर्वक गरेर अगाडि बढ्नुहोस्। तपाईँको लागि जीवनसाथीसँग चिडचिडापन अलिकति हुन सक्ने देखिन्छ, यसलाई बुझेर अगाडि बढ्नुहोला। राम्रो प्रतिफल परिणामहरू प्राप्ति गर्न सक्नुहुन्छ। अब पारिवारिक जीवन, आफन्त कुटुम्ब परिवारको बारेमा चर्चा गरौँ। यहाँहरूको लागि यो समयमा यो महिनामा निकै राम्रो छ। शनि दोस्रो घरमा रहेका छन्, यसले प्रगति उन्नति बचतमा सफलता, यो महिनाभरि घर परिवारमा घनिष्ठता, मित्रताहरू, इष्टमित्रको आगमनहरू, पूजापाठ, हवन, शुभ कार्य शनि महाराजका कारणले तपाईँको लागि अत्यन्त शुभ फलको प्रदान गर्नेछन्। व्यर्थको कुरामा जिब्रो तितो हुन सक्छ, व्यर्थको कुरामा नलाग्नुहोला, साँचो बोल्नुहोला, कठोर शब्दको प्रयोग नगर्नुहोला। यसले वातावरण परिवारमा बिग्रन सक्ने सम्भावना छ। अनावश्यक समस्या नपरोस्, शान्तिपूर्वक व्यवहार गरेर अगाडि बढ्नु। चौथो घरको स्वामी मङ्गल महाराज देवगुरु बृहस्पति साथमा पाँचौँ घरमा बस्ने भएका कारणले अभिभावक स्वास्थ्य राम्रो हुनेछ। तपाईँको आशीर्वाद तपाईँको काममा पूर्ण हुनेछ। बच्चाहरूको बारेमा चिन्ता लिनु पर्दैन। तपाईँको प्रगति उन्नति खुसी विशेष गरेर देखिएका छन्। 26 अगस्तको मङ्गल ग्रह मिथुन राशिमा षष्ठौँ घरमा प्रवेश गर्ने हुनाले तपाईँको विरोधीहरूबाट केही बाधाहरू अवरोधहरू नआउला भन्न सकिँदैन। वाद विवाद उत्पन्न हुन सक्छन्। धैर्यताको साथ शान्तिको साथ अगाडि बढ्नुहोला, पक्कै पनि सफलता प्राप्ति हुनेछ। तपाईँको लागि भाइ बहिनीसँगको सम्बन्धमा मनहक र सहयोगहरूको प्राप्ति गर्न सक्ने योगहरू बनेको छ। कहिलेकाहीँ अप्ठ्यारो परिस्थिति पनि आउन सक्छ, तपाईँले अलिकति जोगिएर काम गर्नुहोला। माया प्रेमको वृद्धि हुनेछ। राधेश्याम, हर हर महादेव। अब कुनै पनि समस्या समाधानको लागि कुनै उपायहरू ज्योतिष विषयहरूमा दिनौँ शनि चालिसाको पाठ गर्ने, श्री शनिदेव बीज मन्त्रको जप गर्ने तपाईँको लागि लाभदायक हुन्छ। भगवान श्री हरिविष्णु भगवानको पूजा आराधना गर्नाले, हरियो वस्त्र चढाउनाले, गाईलाई हरियो चारा खुवाउनाले, गौमाताको सेवा गर्नाले विशेष गरेर यो महिनाभरि सुफलको प्राप्ति हुनेछ। बाधा अवरोध समस्या सङ्कट।